केटो 24 वर्षको रहेछ, छेत्री रहेछ। फकाई फुलाई गरी बाजेले मलाई बिहे गराएर छाड्नुभयो। मलाई के थाहा त्यतिखेर बिहे कस्तो हुन्छ भनेर, कसरी फकाउनु भयो। अझै पनि अचेत छु, थाहा छैन मलाई बिहे जस्तो कुरा कसरी गरे होला। फेरि मेरो बाजेले बुवालाई फोन गरेर भन्नुभएछ, खै कस्तो छोरी हो कुन्नी, पहिला हिँडी तिमी आउने कुरा चल्दा चल्दै त्यो हिँडी, पहिला गई तिम्रो छोरी। यसरी नै नचाहिँदो कुराहरू सुनाउनु भएछ बाजेले मेरो बाबालाई। त्यसपछि बाबालाई रिस उठेछ, मेरो अनुहारसम्म नहेर्ने बाचा गर्नुभएछ। म कहिले भेट्दिनँ त्यसलाई, मेरो लागि अब मरी भनेर बाजेले भन्नुभएछ। त्यो पनि बाजेले भन्नुभएको होइन, अरू गाउँलेले मलाई सुनाउँदै हुनुहुन्थ्यो। मेरो चित्त निकै दुख्यो, जहाँ म फसाद थिएँ। बिहे पनि मलाई जबरजस्ती गराउनु भएको थियो। आखिर कुरा किन त्यसरी ल्याइदिनु भयो? मनमा नै रोए। रुनु सिवाय अरू केही पनि थिएन। दरदरी रोए। मेरो आँसु नै साथी थियो सधैँभरिको लागि। म रोए कराएँ। लाग्छ मेरो जीवनमा ठुलो खेल खेलिँदैछ। म त मैदान पो रहेछु। सबैले खेलेर जान्छन् मेरो जिन्दगीमा विभिन्न प्रकारका खेलहरू। मलाई कुल्चिन्छन्। म रुन बाहेक अरू के नै सक्थेँ र, किनकि मलाई कुल्चिएका छन्। म आँसु झार्न बाहेक अरू केही पनि सक्दिनँ। अझै खेलिरहेका छन् ती पापीहरूले मेरो जिन्दगीमा खेलहरू। समय बित्दै गयो, बिहे भयो। अब म जसोतसो आफ्नो घर बनाउनु पर्छ, सजाउनु पर्छ, यही दिमागमा सेट गरे। मैले बस्ने बाजे बज्यूको घरभन्दा अझै नाजुक घर रहेछ मेरो घर। हुँदा खाने, नहुँदा भोकै बस्ने। निकै लामो सास फेर्छु, तर पनि म सङ्घर्ष गरेर यो घरलाई घर बनाउने कोसिस गर्छु भनेर मनमा नै म अठोट लिन्छु। मेरो श्रीमान साइडमा काम गर्नुहुन्थ्यो, पैसा ल्याउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, लगाइदिनुहुन्थ्यो लुगाहरू। यसरी नै बिताइरहेका थियौँ, खुसी नै थियो। तर पनि कहिलेकाहीँ मेरो बाबा र आमाको कुरा आयो भने श्रीमानले मलाई रिसाइदिनुहुन्थ्यो, झगडा पर्थ्यो हाम्रो। तेरो बाबा यस्तो, तेरो आमा यस्तो, तेरो कोही पनि छैन, बाउ माइती यस्तो, के के हो के के। तर मलाई यो सब सुन्न मन थिएन। कसैले नसुनाइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, तर सुन्न बाध्य हुन्थे, किनकि म त अब आफ्नो नयाँ जिन्दगी सुरुवात गर्न चाहन्थेँ। तर यो कुरा मेरो श्रीमानलाई पटक्कै आभास भएन। समय कति छिटो अगाडि बढ्छ है। केही वर्षपछि मेरो छोरोको जन्म भयो। म निकै खुसी थिएँ, आमा बनेको छु, छोरो भएको खुसी। अनि पहिलेभन्दा घर व्यवहारहरू अलिक सल्टाउन सजिलो भएको छ मलाई, अलिक आर्थिक सुधारहरू भएको छ।
म निकै खुसी थिएँ, तर त्यो खुसीहरूमा एउटै मात्र दुखी थिए, एउटै कुराले दुखी। मेरो श्रीमानले कहिलेकाहीँ रक्सी खाएर मेरो बाबा आमाको न्युबारी मलाई मेरो शरीर नै छिया छिया हुने गरी कुट्नुहुन्थ्यो। म कसरी सहन्थेँ होला है त्यो पलहरू। कुटाइ खाँदा खाँदा सब मेरो मासु नै मरिसकेको थियो कि जति दुखाइ नि अब त सहन्छ यो शरीरहरूले। कुट्दै कुट्दै मलाई श्रीमानले भन्नुहुन्थ्यो, तेरो को छ र यहाँ? कोही नै छैन। तँलाई कुटेर मारेर फ्याँक्दा पनि तँलाई कसैले पनि खोज्दैनन्। यही भन्दै, यस्तै भन्दै ठुला आँटले मलाई कुट्नुहुन्थ्यो। म भने सही रहन्थेँ। मेरो कोखको बालकलाई हेरेर सबै दुखाइहरू भुलिदिन्थे। यस्तै रहेछ छोरीको कर्म भनेर सुनेको थिएँ। आफ्नो माइती बलियो भएन भने घरकाले हेप्छन् अरे, हेला गर्छन् अरे। तर आज मैले आफैले भोग्नु परेको छ। साँच्चै रहेछ। म कल्पना गर्छु, आज मेरो बाबा आमा मेरो साथमा भइदिएको भए, मेरो भाइहरू मेरो साथमा भइदिएको भए म यसरी कुटाइ खाइरहनु पर्दैन थियो होला। म यसरी नै रुँदै बिलौना गर्थे। कति अभागी है म। यसरी दुःखै दुःखको पलहरूलाई सँगाल्दै म अगाडि बढ्दै गएँ। केही वर्षपछि, यानि कि 3 वर्षपछि मेरो छोरीको जन्म भयो। साथमा छोराछोरी हेर्छु, झन् मायाले श्रीमानको साथ छोड्न म सम्भव भइनँ। श्रीमानले दिएको पीडालाई छोराछोरीको त्यो हाँसो अनि खित्कारले मलमपट्टि लगाइदिन्थ्यो अनि सुनौलो दिनको सुरुवात हुन्थ्यो हाम्रो। अहिले मेरो उमेर 26 वर्षको भयो र पनि मैले सुख कस्तो हुन्छ भनेर महसुस गरेको छैन। कहिलेकाहीँ लाग्छ आफू स्वार्थी बन्न मन लाग्छ, एक्लै जिउन मन लाग्छ, तर मेरो बालापनको त्यो दुःख अनि बाबा आमाको साथ नभएको त्यो बेलाको पीडालाई सम्झेर म यो कदम उठाउन सक्दिनँ कदापि। त्यो मैले भोगेको बालापनको जिन्दगी मेरो सन्तानहरूलाई दिन चाहदिनँ, मेरो छोराछोरीलाई दिन चाहदिनँ। त्यही भएर पनि मेरो श्रीमानको अनेक घृणा, तिरस्कार, यातनालाई स्वीकार गर्दै म यही जिन्दगी जिउन चाहन्छु। सायद अब मेरो भाग्यमा खुसी छ छैन त्यो त थाहा छैन मलाई, तर मेरो दुई सन्तानको मुहारमा खुसी ल्याउने हरदम कोसिस गर्नेछु, हरदम कोसिस गर्नेछु। अन्त्यमा जाँदा जाँदै बाबा आमा, दिदीबहिनी, भाइहरू जो कोहीले पनि यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने म तपाईहरूलाई केही भन्न चाहन्छु। बाबा, म तपाईहरूले सोचेको जस्तो गलत काम कहिले पनि गरेकी छैन। जति गरायो नियतिले गरायो, तर मैले गरेको छैन। बाबा, तपाईँ यति करिब आएर पनि मलाई भेट्न खोज्नु भएन है। मेरो भन्दा पनि पराईको कुरा विश्वास लाग्यो तपाईँलाई। बाबा, कस्तो निर्दयी हुनुहुन्छ तपाईँहरू। एकपटक पनि मलाई भेट्न मन लागेन र तपाईँहरूलाई। बाबा, म पो तपाईँहरूलाई भेट्न आउन सक्दिनँ थिएँ, तर हजुरहरूलाई त थाहा थियो नि मेरो छोरी यहाँ छ भनेर। बाबा, किन आउनु भएन? तपाईँहरूको बेसरी याद आउँछ। थाहा छ बाबा, तपाईँहरूको बेसरी मलाई याद आउँछ। त्यही यादले कहिलेकाहीँ मलाई रुवाउँछ। यदि यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने मलाई जसरी हुन्छ भेट्नु है। बाबा, तपाईँको छोरीले कति दुःख गरेकी छे, कति दुःख भोगेकी छे बालापनदेखि नै। आज म भगवानलाई पनि प्रार्थना गर्छु, भगवान एकपटक मेरो बाबा आमासँग भेट गराइदेऊ, मेरो परिवारसँग भेट गराइदेऊ प्लिज। धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा। साथै धन्यवाद दिन चाहन्छु आफ्नो यथार्थ भोगाईहरू पठाउनुहुने नेपालगञ्जकी मित्रलाई। तपाईँहरूसँग पनि यथार्थ भावना भोगाईहरू छन् भने मलाई पेजमा म्यासेज गर्न सक्नुहुनेछ। हजुर, तपाईँहरूसँगै मिठा मिठा कुराहरू गर्दै बसिरहँ झैँ लाग्छ, तपाईँहरूको यथार्थ भोगाईहरू पढिरहँ झैँ लाग्छ, तर समयले डाँडा काटिसकेको छ, म जानै पर्छ भोलि फेरि भेट हुनलाई। आजलाई भने म बसुन्धरा बिदा चाहन्छु। फेरि पनि अर्को जीवन कथा लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, बाई बाई, टेक केयर।